नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौं महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौं महानगरपालिका क्षेत्रभित्र भए गरेका विभिन्न गतिविधिहरू यहाँ सामु प्रस्तुत गर्ने गर्दछौँ। सांस्कृतिक सहर काठमाडौं महानगर, महानगरको मूल नारा। काठमाडौँको पहिचान यहाँ रहेका संस्कृति सम्पदासँग छन्, जात्रा पर्वसँग छन्। विश्वको पहिचान र विश्वमा पहिचान गराउनको लागि आफ्नो आफ्नो देशको एउटा बेग्लै संस्कृति हुन्छ, त्यस्तै काठमाडौँको पनि बेग्लै स्थानीय संस्कृति कलाहरू छन्, मूर्त अमूर्त सम्पदाहरू छन्। यसलाई विश्वमा पुर्याउने काममा काठमाडौं महानगरपालिका लागिरहेको पनि छ। काठमाडौं महानगरपालिकाका मूर्त अमूर्त सम्पदा ऐतिहासिक धरोहरलाई संरक्षण गर्ने जिम्मेवारी काठमाडौं महानगरपालिकाको काँधमा पनि छ। सोही अनुरूप महानगरपालिकाले आफूलाई क्रियाशील गराइरहेको छ। यद्यपि संस्कृति सम्पदासँग जोडिएका प्रसङ्गमा र यसलाई संरक्षण गर्ने विषयमा संस्कृतविदहरू सम्पदाविदहरूसँग काठमाडौं महानगरपालिकाले कार्यशाला गोष्ठी गरेको छ। यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ।
काठमाडौं महानगरपालिकाले सम्पदा संरक्षणका लागि पर्यटन काठमाडौं महानगरको संवद्र्धन विषयक दुई दिने अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। काठमाडौं महानगरपालिका सम्पदा तथा पर्यटन विभागको आयोजना र त्रिभुवन विश्वविद्यालय अन्तर्गतको नेपाली इतिहास, संस्कृति तथा पुरातत्व केन्द्रीय विभागको सहकार्यमा कार्यक्रम गरिएको हो। कार्यक्रममा काठमाडौं महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारले काठमाडौं महानगर सांस्कृतिक, ऐतिहासिक तथा पुरातात्विक सम्पदाहरूले पूर्ण सहर भएकाले यसको खोज अनुसन्धान र संरक्षणमा महानगरले जोड दिएको बताउनुभयो। काठमाडौँको आफ्नै मौलिक सभ्यता, संस्कृति, संस्कार र इतिहास रहेकाले राष्ट्रिय गौरवको विषय भएको प्रमुख प्रशासकीय अधिकृत परियारले बताउनुभयो। विश्वका अति प्राचीन मुलुकभन्दा नेपालको आफ्नै विशेषता, धर्म, संस्कृति, परम्परा र इतिहास फरक र महत्त्वपूर्ण मानिने गरिएको उहाँले बताउनुभयो। कार्यक्रममा बोल्नुहुँदै काठमाडौं महानगरपालिका पर्यटन तथा सम्पदा विभाग प्रमुख सृजु प्रधानले काठमाडौं महानगरपालिका अथाह सम्पदाहरू रहेकाले ती सम्पदाहरूको अझै अनुसन्धान, खोज तथा प्रवर्धन गर्ने उद्देश्यले कार्यक्रम गरिएको बताउनुभयो। त्रिभुवन विश्वविद्यालयले महानगरसँग सहकार्य गरेर यसरी पुरातात्विक सम्पदाहरूको खोज अनुसन्धान गर्नु महानगरका लागि महत्त्वपूर्ण भएको उहाँले बताउनुभयो। सम्पदा विभाग प्रमुख प्रधानले अब महानगरपालिकाभित्र लुकेर रहेका, मासिएका, बन्न नसकेका र बनेका हरेक ऐतिहासिक सम्पदाहरूको अभिलेखको प्रक्रिया अगाडि बढाउने समेत बताउनुभयो।
महानगरपालिकाले त यस्ता भनौँ न संस्कृतिहरू अथवा चाहिँ सम्पदाहरूको मूर्त अमूर्त सम्पदा यी सबै चिजहरूको चाहिँ नि एउटा अभिलेखीकरण गर्नुपर्ने हो। डकुमेन्टेसनकै अभाव भइरहेको बेलामा उहाँहरूको विद्यार्थीहरूको शोध होइन पत्रहरू निकाल्ने अनि त्यस्तै थेसिसहरू गर्दाखेरि त यो त महानगरपालिकाको लागि धेरै नै राम्रो। अझ उहाँहरूले त नेपालभरिकै गरिराख्नु भएको हुन्छ, काठमाडौँलाई मात्र होइन नेपालकै इतिहास संस्कृति र पुरातत्वको जगेर्नामा ठुलो टेवा पुग्छ। जबकि चाहिँ नि बिना कुनै चाहिँ नि दस्तावेजहरूलाई होइन, जसरी चाहिँ हाम्रो इतिहास तब मात्र बन्छ जब त्यसको लिखित केही चाहिँ नि कुरा हुन्छ, त्यस्तै चाहिँ नि अब लिखितमा हामीले कति चाहिँ नि महत्त्व दिनुपर्छ भनेर त हाम्रो इतिहासले पनि बताइरहेछ, नभए त अन्धकार हुन्छ नि त। त्यस कारणले भनौँ न यसको चाहिँ नि अभिलेखीकरणको जुन चाहिँ नि काम छ यसको लागि अति नै आवश्यक छ यो।
त्रिभुवन विश्वविद्यालय नेपाली इतिहास, संस्कृति तथा पुरातत्व केन्द्रीय विभाग प्रमुख प्राध्यापक डाक्टर सोमप्रसाद खतिवड़ाले त्रिभुवन विश्वविद्यालय नेपाली इतिहास, संस्कृति तथा पुरातत्व विभागले विद्यार्थीहरूको व्यावहारिकताका लागि ऐतिहासिक विषयको खोजी गर्ने काम गर्दै आएको बताउनुहुँदै काठमाडौं महानगरपालिकामा रहेका ऐतिहासिक सम्पदाहरूको खोजी कार्यका लागि स्थानीय तहहरूसँग सहकार्य गरेर अगाडि बढिरहेको बताउनुभयो।
जति पनि सम्पदा र पर्यटकीय क्षेत्रहरू छन् ती स्थानीय निकायहरू जस्तो गाउँपालिका र नगरपालिका महानगरपालिकामा गएका छन्। स्रोत र साधन पनि उहाँहरूसँग नै छन् र रिसर्च गर्ने एकातिर अनि अर्कातिर सम्पदा र अनि स्रोतहरू अर्कातिर हुने यो अवस्था लामो समयदेखि थियो।
त्यसैले म करिब त्यहाँ 2 वर्ष भयो विभागीय प्रमुख भएको। विभागीय प्रमुख भएर आउने बित्तिकैदेखि हामीले सम्पदाका क्षेत्रमा सोधखोज र अनुसन्धान गर्ने र सम्पदाको अधिकार भएका र स्रोतहरू भएका संस्थाको बिचमा समन्वय हुनुपर्छ, समन्वयात्मक कार्य हुनुपर्छ भन्ने सोचेर यस्तो योजना बनाउन लागेँ।
विगतका दिनहरूमा अन्य स्थानीय तहहरूसँग पनि सहकार्य गरेर पुराना सम्पदाहरूको खोज अनुसन्धान गरेको इतिहास, संस्कृति तथा पुरातत्व विभाग प्रमुख प्राध्यापक डाक्टर खतिवडाले जानकारी दिनुभयो। यसपटक त्रिवीको नेपाली इतिहास विभागबाट 80 जना विद्यार्थीहरूले खोज अनुसन्धान गरेर शोधपत्रको कामका लागि रहेकाले विद्यार्थीले तयार पारेको अनुसन्धानात्मक शोधपत्रले काठमाडौँ महानगरपालिकाको सम्पदा संरक्षणमा ठूलो सहयोग पुग्ने उहाँको भनाइ छ।
मैले पनि विभागबाट निरन्तर रूपमा काठमाडौँ महानगरपालिकाको सम्पदा र पर्यटन विभागसँग यस्तो कार्यक्रम गर्ने चासो राखेँ र अहिले त्यो हामीले जुन चासो राख्यो, हामीले छलफल गऱ्यौँ, यसले सार्थक रूप लिएको छ र सम्पदा विभागकी हाम्रो जुन त्यहाँ कर्मचारी हुनुहुन्छ श्रीजु प्रधानजी, उहाँले पनि हाम्रै विभागबाट स्नातकोत्तर गर्नुभएको छ र उहाँलाई हाम्रो विभागमा पढाइ हुने, सोधखोज अध्ययन अनुसन्धान हुने कुरा उहाँलाई थाहा छ र सम्पदा सम्बन्धी काठमाडौँ नगरपालिकाले पनि महानगरपालिकाले पनि काम गर्न खोजिराखेको छ र समन्वयात्मक रूपमा काम गर्यो भने हामीले अहिलेसम्म गरेका हजारौँ अनुसन्धानहरू महानगरपालिकालाई काम लाग्न सक्छन् भने भोलि महानगरपालिकाले पर्यटन र सम्पदाको संरक्षणका लागि, यसको विकासका लागि योजना बनाउनु पर्दा हाम्रा विज्ञहरूलाई सदुपयोग गर्न सक्छ। साथै अहिले हाम्रा 80 जना विद्यार्थीहरू शोधपत्र लेख्ने, रिसर्च गर्ने क्रममा छन्, एमफिल, पिएचडी र एमएका गरी यही साल मात्रै। उहाँहरूलाई पनि के हुन्छ भने नगरपालिकासँग समन्वय गर्यो भने यहाँका सम्पदाहरू उजागर हुन्छन्, पर्यटनका सम्भावनाहरू उजागर हुने गर्छन् र नगरपालिकालाई पनि फाइदा हुने देखिन्छ।
अन्तर्क्रिया कार्यक्रममा काठमाडौँको इतिहास, संस्कृति, ऐतिहासिक सम्पदाहरूको संरक्षण कसरी गर्न सकिन्छ, नेवार बस्ती व्यवस्थापन, बौद्ध स्तूपाको उत्पत्ति, काठमाडौँको मध्यकालीन अवस्था, वर्तमान अवस्था, कुमारी प्रथा, ढुङ्गे धारा लगायतका विषयमा छलफल भएको प्राध्यापक डाक्टर बीना पौडेलले जानकारी दिनुभयो।
यो चाहिँ आज विभिन्न विषयमा थिए। एउटा चाहिँ नि पशुपतिसँग जोडिएको पनि थियो, पशुपति क्षेत्रको बौद्ध कलाकृति सम्बन्धी। त्यसपछि आएर मध्यकालीन बस्ती, जुन हाम्रो मध्यकालीन बस्ती हो त्यो बस्तीको बारेमा थियो। त्यसपछि आएर कुमारी प्रथा, कुमारी प्रथाको पनि अलिकति राजकुमारी मात्रै होइन कि लोपोन्मुख भनौँ न, त्यो कुमारीहरूको बारेमा थियो। त्यसपछि आएर बौद्धसँग सम्बन्धी जुन हाम्रो लेजेन्डहरू हुन्छ त्यो सम्बन्धी थियो। र त्यसपछि अन्तिममा चाहिँ नि ढुङ्गेधारा सम्बन्धी, ढुङ्गेधाराको वास्तुकला थियो। अनि यसमध्ये दुईजनाको चाहिँ नि पेपरमा मेरै विद्यार्थी, मैले पिएचडी गर्दाखेरि नै गाइड गरेको विद्यार्थी भएको हुनाले त्यो विषय मसँग धेरै नजिक पनि भएको, मैले जान्न पनि पाएको। र मुख्य कुरो चाहिँ नि के भनेदेखि यो सम्पदाहरूको प्रसङ्गको कुरा गर्दा चाहिँ नि अब जस्तो काठमाडौँ नगरपालिका र अहिले कल्चर विषयको पनि सबैले आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो काम गरिराखेका हुन्छन्। दुईटाको संयुक्त रूपमा गरिसकेपछि त्यहाँ भएको कुरो एउटा कीर्तिपुरमा त्यहाँ पढेका विद्यार्थीहरूले यो विषयमा विभिन्न थेसिसहरू लेखेका हुन्छन्। ती कुराहरू पनि त्यहाँ नगरपालिकालाई कति कुरो जानकारी हुँदैन। यस्तो कार्यक्रम हुँदा चाहिँ के हुन्छ भने जानकारी हुन्छ, के लेखेको कुराहरूमा यो हाम्रो सम्पदाको संरक्षण कसरी गर्ने, यो सम्पदाको प्रचार प्रसार कसरी गर्ने भन्ने हुन्छ नि त। अनि त्यो हिसाबले आजको समग्र पेपरहरूले चाहिँ नि त्यसलाई चाहिँ नि जस्तो उनीहरूले कसरी यो विषयको विषयवस्तुलाई उजागर पनि गर्ने, यसलाई कसरी संरक्षण गर्ने र जुन हामीसँग चुनौती छ नि त अहिले, त्यो सबै चुनौतीहरूको विषयको र ती समस्याको समाधानहरूको पनि गरे हुनाले आजको चाहिँ एउटा उपलब्धिमूलक।
कार्यक्रममा नेपाली इतिहास, संस्कृति तथा पुरातत्व सम्बन्धी विषय विज्ञहरूले सम्पदा, संस्कृति, पुरातत्व संरक्षण व्यवस्थापन सम्बन्धी आफ्नो आफ्नो प्रस्तुति राख्नु भएको थियो। डाक्टर पशुपति नेउपानेले हनुमान ढोका सङ्ग्रहालयको व्यवस्थापन तथा संरक्षण अवस्थाका विषयमा प्रस्तुति राख्नु भएको थियो।
जुन पोखरी थियो त्यहाँ नै भवन बनेको छ। यस्ता छाया सङ्ग्रह देख्नु भएको छ। त्यसरी डे बाई डे तपाईँको त त्यसमा इन्क्लुड हुँदै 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 गइसकेपछि काठमाडौँको रेजिलेन्स, ब्युटिफुल र सुरक्षामा त सरी सुरक्षामा त एकदम ठुलो समस्या आइरहेको छ भन्ने कुरा सक्नु। र यति सम्पूर्ण गर्नको लागि एउटा मात्रै सोसियल इन्स्टिट्युसन गुठी सिस्टम हो। सबभन्दा हाम्रो स्टडीले अहिले बताएको यो अध्ययन गर्ने क्रममा गुठी सिस्टम के भएको छ भन्दा हामीले दुई किसिमको चाहिँ एउटा स्टडी प्राप्त गर्न सक्यौँ। एउटा, कुनै ठाउँमा जाने बेलामा हामीसँग प्रशस्त मात्राको पैसा छ, हामीलाई कुनै पनि सरकारको चाहिँदैन, किनकि उनीहरूको जति जग्गा थियो तिनीहरूले उनीहरूलाई लिजमा दिए, बिल्डिङ बनाए, त्यसले गुठी सञ्चालन गर्न सकेको अवस्था छ भने धेरै ठाउँमा जग्गा नभएको कारणबाट उनीहरूले सेल्फ तरिकाबाट इन्भेस्ट गरेका छन्। भनेपछि मैले यति मात्रै भन्न खोजेको, अब हामीले एउटा मात्रै मोटो के गराउनु पर्यो भने जसरी इनिसियल स्टेजमा कल्चर भनेको अहिले भर्खर प्रेम सरले भन्नुभयो, त्यो कम्युनिटीले सञ्चालन गरेको थियो भने कम्युनिटीलाई ओनरसिप बनाउनलाई के गर्नुपर्छ त भन्ने बारेमा चाहिँ थुप्रै किसिमको बहस आएको छ। यसमा पनि केही कुरा रिपोर्ट आएको छ, त्यो हामीले चाहिँ गभर्मेन्टलाई दिने रिपोर्ट भएको कारणले अहिले केही कुरा बोल्न नहुने कारणले गर्दा त्यो कुरा पनि सल्युसन आइसकेको अवस्था छ।
यसैगरी डाक्टर टिना मानन्धरले इतिहास, संस्कृति र दर्शनको केन्द्रमा रहेको विहार तथा वाहवहीको संरक्षण गर्न आधुनिक पुस्तालाई यस सम्बन्धी जानकारी गराउन आवश्यक रहेको बताउनुहुँदै विहार भनेको के हो, वाहवहीको इतिहास, बौद्ध विहारको संरक्षण र प्रवर्धन, नेपाल मण्डलमा वाहवहीको लिच्छवीकालीन इतिहास, मध्यकालीन इतिहास तथा दार्शनिक पक्ष र दिगो संरक्षण लगायतका विषयमा जानकारी गराउनु भएको थियो।
भिक्षुहरू आफैले पनि विहार बनाउन कार्यमा लाग्यो भने चाहिँ उनीहरूले त्यो धन सञ्चय गर्नेतर्फ जान्छ, कसको भन्दा कसको विहार राम्रो बनाउने त्यो माइन्ड उनीहरूको डाइभर्ट हुन्छ भनेर एकदमै सिम्पल टाइपको हट स्टाइलको चाहिँ जहाँ सेल्टर मात्रै बस्नु पाओस् र आफ्नो रिलिजियस एक्टिभिटिजहरूलाई चाहिँ कन्टिन्यू गर्न पाओस्, त्यस्तो खालको विहारमा चाहिँ बस्न मिल्छ भनेर भन्नुभएको थियो। र त्यही भएर बुद्धकालीन स्ट्रक्चर नै हो विहारको कन्सेप्ट। नेपालको कन्टेक्स्टमा यसको हिस्टोरिकल ब्याकग्राउन्ड हामीले हेर्ने हो भने लिच्छवी कालका इन्सक्रिप्सनहरूदेखि नै हामीले विहारको उल्लेख पाउँछौँ। यहीँ हामी अहिले हेरिटेज वाकमा जाँदाखेरि हाँडीगाउँ डबलीमा हेर्छौँ, सम्वत 32को अंशुवर्णको अभिलेखमा विभिन्न मन्दिरहरू देवताहरूलाई चाहिँ बजेट छुट्याएको भनेर भन्न मिल्छ त्यसलाई। त्यसरी पैसा छुट्याएकोमा दुईवटा क्याटेगोरीको विहारहरूलाई छुट्याएको छ, एउटा फर्स्ट क्याटेगोरी र अर्को चाहिँ साधारण मध्यम खालका विहारहरू भनेर भनेको छ। र त्यहाँ अरू अरू इन्सक्रिप्सनहरूमा पनि हिजो पनि कुरा आएको थियो, आर्य भिक्षु सङ्घहरूको पनि कुरा आएको छ। लिच्छवी कालका इन्सक्रिप्सनहरूमा पनि विहार र भिक्षु सङ्घको चाहिँ एउटा मेन्सन चाहिँ आएको छ। But we still don't know what type of architecture features this viharas were like built up. Licchavi कालमा निर्माण भएका जुन विहारहरू थिए त्यसको वास्तविक स्वरूप कस्तो थियो त हामीले त्यो चाहिँ भन्न सक्दैनौँ, तर त्यो एक्जिस्टेन्समा थियो, त्यहाँ सेलिबेट मङ्क बस्थ्यो, नन सेलिबेट मङ्क बस्थ्यो, त्यो थाहा छैन। अब पछि आएर जब हाम्रो मेडिभल पिरियडमा हामीले इनफ मटेरियल सोर्स रिसोर्स मटेरियलहरू हामीले कलेक्ट पाइरहेको थियौँ, त्यो बेलामा आएर एक्कासी इन्क्रिज हुन्छ यो नम्बर।
डाक्टर महेश आचार्यले मध्यकालीन समयमा काठमाडौँको अवस्था कस्तो थियो, मानिसहरूको बसोबास तथा व्यवस्थापन, सम्पदाहरूको अवस्था लगायत विभिन्न विषयमा जानकारी गराउनु भएको थियो।
राज्य सञ्चालन प्रारम्भ भएपछि यहाँ मान्छेको बसोबास प्रारम्भ भयो भनेर खास गरी भुवनलाल प्रधानले सुरुमा बुढानीलकण्ठ, तोखा, किर्तिपुर क्षेत्रमा मान्छेको बस्ती बस्या हो भनेर उल्लेख गर्नुभएको छ। किर्तिपुरतिर त गोपालीहरू अहिलेसम्म छन्, ती गोपाल वंशीहरू हुन्, त्यहाँबाट गाई चराउन ओर्न बसेको क्षेत्रमा जाने हुन्थ्यो, त्यहाँ बस्ती थियो भनेर भन्नुभयो। त्यस कारणले किराँतकालीन वा आदि गोपाल महिषपालकालीन बस्तीहरू अलि माथिल्लो मान्छेहरू बेल्टतिर उच्च भागमा बस्या देखिन्छ, स्पेसली तोखा, बुढानीलकण्ठ अनि यो किर्तिपुर क्षेत्रमा बसोबास प्रारम्भ भएको देखिन्छ।
काठमाडौँ महानगरपालिकाको कला, संस्कृति, सम्पदा र भाषाको संरक्षण गर्ने कामलाई महानगरले प्राथमिकतामा राखेर विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। महानगरपालिकामा विभिन्न ऐतिहासिक, सांस्कृतिक तथा पुरातात्विक सम्पदाहरू भएकाले सो सम्पदाहरूको संरक्षण, संवर्धन र खोज अनुसन्धान गर्न पहिलो दिन काठमाडौँ महानगरपालिका वडा नम्बर 12 टेकु र दोस्रो दिन वडा नम्बर 5 हाँडी गाउँमा सम्पदा संरक्षण सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गरिएको थियो।
दर्शकबिन, कुनै पनि देशको पहिचान त्यस देशको संस्कृति सम्पदासँग हुने गर्दछ, चिनिने गर्दछ अनि त्यसलाई संरक्षण गर्नु पनि आवश्यक छ। नेपालबाट लोप हुन खोजेका धेरै संस्कृति र संस्कारलाई जोगाउने काम नेपाल सरकारको पनि हो भने स्थानीय सरकारका रूपमा रहेको काठमाडौं महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र रहेका सम्पदा संस्कृति जोगाउने कार्यका लागि इतिहासविद र त्यसका विज्ञहरूसँग कार्यशाला गोष्ठी सम्पन्न गरेको प्रसङ्ग आजको कार्यक्रममा राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल फेसबुक र युट्युबबाट जुनसुकै बेला पनि हेर्न सक्नुहुनेछ। आजलाई भने नमस्कार।